सभापति गगन थापा, अब त्यहाँ विगतमा जितिरहेका अब अमरेश जो चाहिँ रासोपाको बिचमा अब एउटा निर्वाचन केन्द्र त्यसलाई पनि अलिकति महत्त्व दिइरहेको जस्तो देखिन्छ, सबैले चासो। त्यहाँ चाहिँ के हुनसक्छ, तपाईँको केही त्यस्तो प्रेडिक्सन हुनसक्छ? तपाईँ एउटा मधेसलाई राम्रो बुझेको एउटा जानकार पनि भएको हिसाबले मैले यो जिज्ञासा राखेँ तपाईँलाई।
मलाई लाग्छ यसपालि त्यहाँ भिडन्त तपाईँको चर्को छ, ठुलो भिडन्त छ त्यहाँ, किनभने अमरेशजी त्यहाँबाट 4 पटक जितिसकेको मान्छे, उहाँले कमजोर लिन सक्दैन, उहाँको आफ्नै पकड छन्, आफ्नै पहुँच छन्। नयाँ चेहराको रूपमा कङ्ग्रेसका नयाँ सभापति जानुभएछ। मलाई लाग्छ यो रणनीति उहाँहरूले कसरी बनाउनु भयो थाहा भएन, कुन किसिमले गएको हो त्यहाँ।
जोखिम मोलेर गएको हो त गगन थापा त्यहाँ,
तर जोखिम त मोलेरै गएको हो नि त, जोखिम अहिले पनि बरकरारै छन्। मलाई लाग्छ यसपालि उहाँलाई समस्या हुन्छ त्यहाँ, किनभने स्थानीय नेता हो अमरेश, जनतासँग जोडिएका नेता हुन्, ग्रासरुटका नेता हो,
हो र? फेरि रासोपामा प्रवेश गरेको जस्तो पनि देखिन्छ, ऊ रासोपाबाट टिकट लिइरहेका छन् उनले।
होइन हो लिएको हो, त्यसैले स्वतन्त्र जितेको योभन्दा अगाडि, त्यसैले मलाई लाग्छ उहाँको पक्ष त्यहाँ बलिरहेको छ। यसपालि काङ्ग्रेसलाई समस्या हुन्छ त्यहाँ।
विगतको अलिकति मतको चाहिँ त्यहाँको प्याटर्न हेऱ्यौँ भने त फेरि कङ्ग्रेसको बाहुल्यता जस्तो देखिन्छ नि, त्यसले प्रभाव पर्दैन?
होइन, मत देखिए, मत समानुपातिकमा देखिएको छ, प्रत्यक्ष मत त उहाँले नै पाएको छ नि त फेरि। अब एउटा हाम्रो गाउँको एउटा चलन रहेछ गाउँघरमा मधेसमा के, कि त्यो जब गाउँको माथि बाहिरबाट आक्रमण भयो भने सबै गाउँले मिलिदिनुपर्छ र त्यो बाहिरियासँग लड्नुपर्छ भन्छ के।
स्वतन्त्र हुँदाखेरि पनि पाएको हो नि, होइन? भन्ने त्यस्तो छ। ओके,
अब त्यस्तो अवस्था त्यहाँ भइदियो भने त्यो गगनको
गगनजीलाई चाहिँ त्यो एउटा चुनौतीपूर्ण अवस्था सिर्जना हुन सक्छ भन्ने चाहिँ देखिन्छ त्यसो भए।
त्यो हुन्छ नै, अन्तिममा हुन्छ नै कि हामीले गाउँलेलाई यसरी पेल्ने भनेर कुरा आएपछि त भइहाल्छ नि।
ओके।